विभिन्न कारणले मैले धेरै लामो समयदेखि युट्युबमा निरन्तर भिडियो बनाउन पाइराखेको थिइनँ, तर अब भने मैले युट्युबमा एउटा सिरिज नै लिएर आएको छु जसको नाम रहेको छ रहस्यवाद। यसमा हामी जीवनलाई सार्थक तरिकाले जिउनको लागि चाहिने विभिन्न रहस्यहरूको बारेमा तपाईहरूलाई प्रस्तुत गर्नेछु, जसले गर्दाखेरि तपाईको जीवनलाई मार्गदर्शन गर्न सहज होस्। र यदि तपाईसँग पनि जीवनमा कुनै एउटा यस्तो प्रश्न छ, जिज्ञासा छ, समस्या छ भने र यसको तपाईँ उत्तर खोजिरहनु भएको छ र यसको उत्तर पाउँदाखेरि साँच्चीकै तपाईको जीवन सार्थक हुन्छ भने तपाईले प्रश्न सोध्न सक्नुहुन्छ। नमस्कार, मेरो नाम स्वामी श्री पुष्प, the mystic and spiritual life coach. आजको भिडियोमा मैले मेरो युटुब च्यानल भित्रै आजसम्म सोधिएका प्रश्नहरू मध्येबाट केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। हुनसक्छ यो प्रश्नहरू तपाईको लागि पनि अर्थपूर्ण हुन सक्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। रहस्यवाद, जीवन र सृष्टिको अन्तिम सत्य खोज्दै। आजको भिडियोको लागि पहिलो प्रश्न छ, मीरा जौराले सोध्नु भएको छ युट्युब भिडियोमा को कमेन्टमा, ध्यान कसरी गर्ने र कति दिनमा ध्यान साधनामा सफल भइन्छ? सबैभन्दा पहिला ध्यान कसरी गर्ने यसको बारेमा म उत्तर दिन चाहन्छु। साधारणतया साधनालाई दुई भागमा विभाजन गरिन्छ, एउटा बहिरङ्ग साधना र अर्को अन्तरङ्ग साधना। बहिरङ्ग साधना तयारीको साधना हो, जहाँ हामी शरीर मनलाई शुद्धिकरण गर्छौँ, र अन्तरङ्ग साधना साक्षीको साधना हो, होसको साधना हो, र वास्तवमा ध्यान भनेको चाहिँ अन्तरङ्ग साधना हो, राजयोग भन्छ जसलाई, त्यो चाहिँ ध्यान हो। र यो अन्तरङ्ग साधना यानि ध्यान यानि राजयोग गर्नको लागि हामीले बहिरङ्ग साधना गरेर शरीर र मनलाई केही हदसम्म प्रिपेरेसन गर्न पर्ने हुन्छ। र यो प्रिपेरेसनको लागि विगतमा हठ योगा निकै प्रचलित छ। हठ योगा बहिरङ्ग साधनाको एउटा महत्त्वपूर्ण अङ्ग हो, जसले चाहिँ हाम्रो शरीरलाई तयार गर्छ र मनलाई पनि केही हदसम्म शान्त गर्छ, हाम्रो इनर्जी सिस्टमलाई खोलेर शरीरलाई एकदमै तन्दुरुस्त बनाउँछ, आसनमा टक्क बस्नको लागि एकदमै सहज बनाउँछ। र बहिरङ्ग साधनाको अर्को एक्जाम्पल भनेको ओशोको सक्रिय ध्यान हो, हैन? अब हठ योगा विशेष गरेर शरीरको लागि तयार गर्छ भने ओशोको ध्यानले मानसिक रूपमा तयार गर्छ। मानसिक रूपमा हामीलाई ध्यान गर्नको लागि असहज हुने विभिन्न तनाव, डिप्रेसन, एन्जाइटी, उकुस मुकुसलाई पहिला बाहिर निकालेर फालिन्छ विभिन्न थेरापीको माध्यमबाट, र जब त्यो बाहिर गइसके पछाडि अनि बल्ल हामी बसेर अन्तरङ्ग साधना, जुन विपासना या विज्ञान भैरव तन्त्रमा भएका विभिन्न टेक्निकहरू जुन चाहिँ शारीरिक रूपले केही पनि नगरिकन जस्ट शान्त बस्ने र भित्रै होसको अभ्यासद्वारा भित्र यात्रा गर्ने गरिन्छ। र यसको लागि त्यही हो, अब शरीर अलरेडी तयार छ, बहिरङ्ग साधना गरिरहनु भएको छ भने अब त्यसपछि तपाईँले अन्तरङ्ग साधना सिधै गर्न सक्नुहुन्छ, जसमा तपाईँले श्वास लिन सक्नुहुन्छ। अब ध्यान गर्नको लागि अरू धेरै कुराहरू छन्, धेरै तरिकाबाट ध्यान गर्न सकिन्छ। भगवान शिवको विज्ञान भैरव तन्त्रमा 112वटा ध्यान विधिहरू छन्, जसमा विभिन्न तरिकाले तपाईँ ध्यानमा जान सक्नुहुन्छ। अब त्यही मध्येबाट श्वासमा हेर्ने ध्यान विधि जुन भगवान बुद्धले पनि प्रयोग गर्नुभयो र आजसम्म जति पनि इन्लाइटेनमेन्ट भए ती सबैजनाले यही विधि जुन श्वासमा हेर्ने विधि, भगवान बुद्धले यसलाई आनापान सतयोग भन्नुभयो। हुन त यसपछि भगवान बुद्धले यसलाई विस्तृत रूपमा अझै डेभलप गरेर यसको लामो छ, अब त्यो सबै जान्नको लागि तपाईँले शिविर नै लिनुपर्ने हुन्छ, तर बिगिनिङ गर्नको लागि तपाईँले श्वासमा हेरेर यात्रा गर्न सक्नुहुन्छ। तपाईँले श्वासलाई हेर्नुहुन्छ, शरीरका विभिन्न सेन्सेसनलाई हेर्नुहुन्छ र यसमा ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँले होस राख्नुहुन्छ, तपाईँको अवेरनेस झन्झन झन्झन बढिराखेको छ आफूप्रति, श्वासप्रति र शरीरप्रति, तर तपाईँ नन जजमेन्ट हुनुहुन्छ, जजमेन्ट गर्नुहुन्न, साक्षी हुनुहुन्छ, जस्ट थाहा पाउनुहुन्छ, प्रतिक्रिया दिनुहुन्न र यो शरीर नै म होइन भन्ने अनुभव गर्नुहुन्छ। I am not this body, हैन? शरीरलाई हेर्नुहुन्छ र तपाईँ चाहिँ हेर्ने म चाहिँ चेतना हुँ र त्यो चेतनाबाट फर्किएपछि तपाईँको यात्रा सुरु हुन्छ। र यो पहिलो चरणमा चाहिँ शरीर र श्वासलाई नै हेरिन्छ। अब यदि दोस्रो चरणमा प्रवेश गरेको खण्डमा विचारलाई हेरिन्छ हैन, मनमा जे जे विचारहरू चल्छन् हैन, भगवान बुद्धले यसलाई चित्त पश्यना भन्नुहुन्छ हैन, विचार र भावनाहरूलाई हेर्ने। विचारलाई हेर्दाखेरि मनमा जे जे विचारहरू आउँछ त्यसलाई पनि साक्षी भावले हेर्ने, विचार अलग हो म अलग हुँ भनेर हेर्ने र कुनै पनि प्रतिक्रिया नदिने, विचारलाई स्वतन्त्र रूपमा छोडिदिने। अनि तेस्रो चरणमा भावनाहरूलाई हैन, भित्र जे जे अनुभूतिहरू भइरहेको छ त्यसलाई पनि त्यो अनुभूति अलग हो म हेर्ने अलग हो भनेर हेर्ने, कुनै पनि प्रतिक्रिया नदिने, जस्ट साक्षी भएर हेर्ने। र यस पछाडि भनेको चाहिँ तपाईँले अब ग्यापलाई हेर्ने, विचार र भावनाहरूको जुन ग्याप हुन्छ शून्य, त्यसलाई हेर्ने र यही शून्यबाट हामी हैन निर्विचारमा प्रवेश गर्छौँ। त्यस पछाडि हाम्रो ध्यान पूर्ण हुन्छ। र अब कति दिनमा ध्यान साधना सफल भइन्छ भन्दा चाहिँ ध्यानको अन्तिम उद्देश्य भनेको इन्लाइटेनमेन्ट हुनु हो, मुक्त हुनु हो। यदि यसलाई नै सफलता मान्ने हो भने त यसै भन्न सकिँदैन, त एक क्षणमा नै हुन सक्छ, जन्मौँ जन्म नै लाग्न सक्छ हैन। अब तपाईँको खोजी के हो त्यसले निर्धारण गर्छ। र कम्तीमा पनि एक घन्टा आनन्दले बसेर शान्त हुन र हेर्न सक्ने चिजलाई सफलता मान्नुहुन्छ भने त्यो तपाईँको निरन्तर अभ्यास गरेको खण्डमा तपाईँको 3 महिनामा तपाईँले त्यो प्राप्त गर्नुहुन्छ। कम्तीमा यहाँसम्म पुग्दा पनि तनावबाट हामी मुक्त हुन्छौँ, हामीलाई कुनै पनि दुःखले छुँदैन यहाँसम्म पुग्दा पनि। त्यही भएर यो स्थिति पनि बहुत महत्त्वपूर्ण हुन्छ। त्यही भएर यसलाई पनि एउटा सफलता मान्न सकिन्छ, किनकि तपाईँले विचारलाई चलाउन सक्नुभयो। अहिलेसम्म विचार भावनाहरू मन हामीलाई चलाइराखेको छ भने त्यस पछाडि त्यसलाई हामीले चलाउन सक्छौँ। यो ठुलो उपलब्धि हो र यसको लागि तपाईँ करिब 3 महिनादेखि 1 वर्षभित्रमा यहाँसम्म पुग्न सकिन्छ, यदि ठिकसँग गर्नुभयो, अझ गाइडेन्समा रहेर गर्नुभयो भने। र अर्को प्रश्न रहेको छ, जगत बहादुर राईले सोध्नु भएको छ, यो चाहिँ ओशोको ध्यान थेरापीहरूको विषयमा कुरा गरिएको भिडियो थियो र त्यसकै कमेन्टमा हैन ओशो ध्यान थेरापी चाहिँ कुन खालको थेरापी हो भनेर सोध्नु भएको छ। अब हुन त यो मेडिटेसन थेरापी हो हैन, यसमा चाहिँ साइकोथेरापीको जुन पार्ट हुन्छ क्याथर्सिस, यसलाई चाहिँ बीचमा सानो पार्टको रूपमा राखिएको छ। यो कम्प्लिटली थेरापी मात्रै होइन वास्तवमा हैन। थेरापीमा तपाईँको थेरापी मात्रै हुन्छ जहाँ चाहिँ तनावहरूलाई विसर्जन गर्ने काम हुन्छ, तर ओशो ध्यान थेरापी हो, यो थेरापी मात्रै होइन, जसमा चाहिँ थेरापी छ अनि जसले यसले चाहिँ मेडिटेसनमा पनि लैजान्छ कि मेडिटेसन पनि छ भनेको। अब डाइनामिक मेडिटेसन त झन् कम्प्लिट मेडिटेसन नै भइहाल्यो। अब यो चाहिँ हजुरले no mind therapy, mystic rose therapy विशेष गरी यसकै कुरा गर्नुभएको होला। अब नो माइन्ड थेरापी भनेको चाहिँ हामीभित्र जन्मे रहेको जन्मौँ जन्मदेखिको विभिन्न कुण्ठा तनावहरूलाई हैन, विभिन्न समस्याहरूलाई चाहिँ, मानसिक समस्याहरूलाई चाहिँ निकालेर बाहिर फाल्ने थेरापी हो हैन। नो माइन्डमा विशेष गरेर हामी जिब्रिस गर्छौँ। जिब्रिस भनेको हामी अनर्गल रूपमा ननस्टप रूपमा बोलिरहेछौँ, ननस्टप रूपमा हामी बोलिरहने बोलिरहने जेपिटी बोल्ने। यसमा चाहिँ के हो भने खासमा हाम्रो दिमागमा जे जसरी चलिरहेको हुन्छ यसलाई चाहिँ हामीले मुखमा ल्याउने हो, बस सिम्पल हैन। हामी यत्तिकै बस्दाखेरि जसरी हैन तनाव भयो तनाव भयो, विचार चल्या चलेको रहेछ चला चलेको रहेछ भनेर भन्छौँ नि, जसरी त्यो ननस्टप चलिरहेको हुन्छ नि विचार दिमागमा, यसलाई सिम्पली मुखमा ल्याइदिने गर्दै अनर्गल रूपमा बोल्ने। अब तपाईँले यति छिटो त्यो शब्दहरू बोल्नुपर्छ कि विचार कन्फ्युज होस् कि एकदमै फास्ट बोल्ने, र तपाईँले आफूले जानेको भाषा सोचेर बोल्ने होइन, जस्ट स्पोन्टेनियस जुन शब्द निस्किन्छ त्यही शब्द ननस्टप बोल्ने होइन। यो चाहिँ 1 घन्टासम्म बोल्ने र यस पछाडि चाहिँ मौनमा बसिन्छ शान्त भएर। अघि मैले बहिरङ्ग साधना र अन्तरङ्ग साधना पनि कुरा गरेको थिएँ। यो जिब्रिसलाई चाहिँ बहिरङ्ग साधना भन्न सक्यो र त्यस पछाडि अन्तरङ्ग साधना जहाँ चाहिँ मौन बस्ने र साक्षी भएर भित्र यात्रा गर्ने चेतनामा। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सामान्यतया हामीले थेरापी मात्रै गर्यो भने हामीले तनाव त विसर्जन गर्छ, तर आफूमा फेरि रूपान्तरण गरिएन कि। हामीले फोहोर त फाक्यौँ घरबाट, तर त्यसलाई फेरि लिपपोत गरेर सजावट चाहिँ गरेनौँ हैन। तर सजावट जबसम्म गरिन्न तबसम्म पनि त्यसमा हामीलाई आनन्दको अनुभूति हुँदैन। त्यही भएर थेरापीले हामीलाई खाली गर्छ नेगेटिभिटीबाट र फेरि सकारात्मकताकोले भर्नु पनि पर्यो नि त हैन, आनन्दले भर्नु पनि पर्यो नि त। हो, यसपछि चाहिँ 1 घन्टा ओशोले नै त्यसमा गाइड गर्नुहुन्छ र त्यो त्यस्तो खालको ध्यान छ। र अर्को मिस्टिक रोज थेरापीको कुरा गर्नुभएको भए त्यो झन् अझै इन्टेन्स डिप थेरापी हो, जसमा एक हप्तासम्म 3 घन्टाका दरले हाँसिन्छ, हैन। हाँस्नु सबैभन्दा ठुलो थेरापी हो मानसिक समस्याको लागि, हैन। मनोवैज्ञानिक के अरे विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक दिन तपाईँ 20 मिनटसम्म मात्रै पनि खित्का छोडेर दिल खोलेर हाँस्नुभयो भने तपाईँको लगभग सबै मानसिक समस्या चाहिँ समाधान हुन्छ अरे। भनेपछि त्यहाँ 3 घन्टाका दरले एक हप्ता हाँसिन्छ, अनि त्यस पछाडि एक हप्ता 3 घन्टाका दरले रुने काम गरिन्छ। अब वास्तवमा हाँसो पनि हाम्रो बाहिर बाहिर हुन्छ, हाँसो खासमा हाम्रो हृदयको गहिराईमा पुग्दैन, तर हाम्रो पीडा चाहिँ यति गहिराईमा छ, अब त्यसलाई चाहिँ आँसुले मात्रै निकाल्न सक्छ। अनि आँसु भनेको दुःखद मात्रै हुँदैन, हामीले आँसुलाई खालि दुःखद घटनासँग मात्रै जोडेर हेऱ्यौँ, तर आँसु भनेको कुनै पनि भाव चाहिँ अतिरेक भए पछाडि आउने हो, चाहे त्यो सुख होस् या दुःख होस्। त्यही भएर तपाईँले सुरुमा त दुःखी भएरै रुनुहुन्छ, किनकि हामीभित्र दुःख नै छ। बिस्तारै बिस्तारै दुःख सकेपछि फेरि आनन्दको आँसु त्यसैबाट आउन सुरु गर्छ र त्यो गहिराईबाट हिल गर्छ। तेस्रो हप्ता चाहिँ मौन बसिन्छ। अब यो दुईटा बहिरङ्ग साधना भयो भने त्यो अन्तरङ्ग साधना यानि साक्षीको साधना, जहाँ चाहिँ हामी आफ्नो थट, शरीर, विचार, भावनाबाट बियोन्ड निर्विचारमा जाने कोसिस गर्छौँ। यति बेला चाहिँ हामीलाई साँच्चीकै आनन्दको अनुभूति हुन्छ। अनि 21 दिनको मेडिटेसन छ, 9 दिनको पनि गराइन्छ यसको मिनी भर्जन। र अर्को प्रश्न रहेको छ, जेन्युन मेम्बर भन्ने युट्युब ह्यान्डलबाट सोध्नु भएको छ। उहाँले चाहिँ नाद ब्रह्म ध्यान गर्दै जाँदा अनकन्सियस हुँदै गएको अनुभव हुन्छ, यो निदा आएको हो कि के हो भनेर सोध्नु भएको छ। अब यो नाद ब्रह्म मेडिटेसनमा 4वटा चरण छन्, हैन। कुन चरणमा चाहिँ तपाईँलाई त्यस्तो भयो भनेर खुलाउनु भएको भए सहज हुन्थ्यो। अब नाद ब्रह्म मेडिटेसन यो चाहिँ मैले युट्युबमा नाद ब्रह्म मेडिटेसनको विधि राखेको थिएँ, त्यसैमा उहाँले कमेन्ट गर्नुभएको थियो। अब यसमा पहिलो चरणमा बी हमिङ छ, हैन, भमराको जस्तो भ्रामरी प्राणायामकी एउटा पार्ट चाहिँ एक घन्टा के अरे आधा घन्टासम्म गरिन्छ गर्दै। अब यसमा तपाईँलाई यस्तो महसुस भएको भए यो सम्भव छ। वास्तवमा ध्यान र निन्द्रा लगभग एउटै स्टेटमा घटित हुन्छ, फरक यति मात्रै हो, हामी ध्यानमा होसपूर्वक माइन्डको त्यो स्टेटमा जान्छौँ जहाँ हामी निन्द्रामा बेहोसीमा जान्छौँ, हैन। पतञ्जलीले पनि आफ्नो सूत्रमा भन्नुभएको छ, निन्द्रा र समाधि एउटै हो। समाधिमा हामी त्यही स्टेटमा होसमा जान्छौँ भने निन्द्रामा हामी बेहोसीमा जान्छौँ। र त हामी निदाएर आइसके पछाडि पनि आफूलाई ताजा महसुस गर्छौँ, एकदमै ऊर्जावान महसुस गर्छौँ। एउटा मान्छेलाई कयौँ दिनसम्म खाना नखाए नि बाँच्छ, तर कयौँ दिनसम्म उसलाई सुत्न दिएन भने त्यो मान्छे पागल हुन्छ। त्यही भएर निन्द्रा एकदमै महत्त्वपूर्ण छ। र ध्यान अझै किन महत्त्वपूर्ण छ भने त्यही स्टेटमा हामी होसपूर्वक जान्छौँ, बाफ्रे कति आनन्दपूर्ण छ। र ध्यान गर्दा नाद ब्रह्म मात्रै नभएर कुनै पनि ध्यान गर्दाखेरि निन्द्रामा प्रवेश गर्ने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर ध्यान गर्नेहरूले निन्द्रा पनि ठिकसँग पुर्याउनु पर्छ, नत्र ध्यानमा नगएर हामी बारम्बार निन्द्रामा प्रवेश गर्छौँ। र अझ यो नाद ब्रह्म मेडिटेसन त जब हमिङको प्रयोग हुन्छ तब निदाउने चान्स धेरै हुन्छ। साधारणतया ओम च्यान्टिङ गर्नेहरू र बी हमिङ भ्रामरी गर्नेहरू अत्यधिक निदाउने सम्भावना हुन्छ र निन्द्राकै औषधि पनि हो। निन्द्राको समस्या हुनेहरूले गर्ने नै मेडिटेसन हो, त्यही भएर निदाउने सम्भावना हुन्छ। तपाईँले आफ्नो होसलाई चाहिँ जागरणलाई चाहिँ कायमै राखिरहनु होला सकेसम्म मन्त्रमा, त्यो हमिङमा होसलाई जागरणमा राखिरहने। अनि सुरु सुरुमा निन्द्रा लाग्छ, बिस्तारै बिस्तारै निन्द्रा लाग्दैन। अब सेकेन्ड र थर्ड चरणमा सामान्यतया निन्द्रा लाग्दैन, किनकि त्यो चाहिँ होसकै समय हो र त्यसमा पनि लाग्यो भने तपाईँ जाग्ने कोसिस गर्ने, अनकन्सियस भनेको निन्द्रा नै हो। र चौथो अवस्था जहाँ हामी पल्टिएर विश्राम गर्छौँ त्यहाँ चाहिँ अधिकांश निदाउने सम्भावना हुन्छ। त्यहाँ चाहिँ तपाईँको यसमा मात्रै होइन, कुनै पनि योगा गर्दाखेरि पनि त्यो स्टेटमा पुगेपछि अधिकांश साधकहरू निदाउनुहुन्छ, होइन। डाइनामिक मेडिटेसन, हरेक मेडिटेसनमा लास्टमा 15 मिनट हामी विश्राम गर्छौँ र त्यति बेला पनि हामी खास ट्रान्समा हुन्छौँ कि त्यो चाहिँ योग निद्रा भन्छ।
सामान्यतया हामी सुत्दाखेरि निदाएको निन्द्रा पनि होइन र जागरण पनि होइन, ठ्याक्कै हामी निदाएको पनि हुँदैन, ठ्याक्कै हामी जागा पनि हुँदैन। र यो स्टेट एकदमै महत्त्वपूर्ण हो। यो स्टेट पाइरहनु भएको छ भने कुनै समस्या छैन, हैन। एक दिन तपाईँ त्यो स्टेटमा पूर्णतया जागा भएर पुग्नुहुन्छ, हैन। मैले अघि दुई स्टेटको कुरा गरेँ, एउटा ठ्याक्कै निन्द्राको अवस्था भयो, अर्को ठ्याक्कै जागरणको अवस्था भयो, र त्यो चाहिँ ठ्याक्कै बिचको अवस्था छ जुन हाम्रो अल्फा वेभ प्रड्युस भइरहेको हुन्छ। हामीलाई केही केही कुराहरू थाहा पनि भइरहेको हुन्छ, तर ठ्याक्कै हामी जागरण चाहिँ भएको हुँदैन। त्यति बेला त समस्या नगर्ने, त्यो पल्टिएर गर्दाखेरि त्यो विश्रामकै अवस्था हो। सकेसम्म चाहिँ त्यति बेला पनि होसमै रहनु भयो भने गजब हुन्छ। र यसको विषयमा मैले यो भने, निन्द्रा पुर्याउनु होला सकेसम्म, हैन, ठिकसँग राति निन्द्रा पुर्याउनु होला, अनि ध्यान गर्दाखेरि निन्द्रा नलाग्ने चान्स हुन्छ। र अर्को प्रश्न छ अन्तर्यात्री भन्ने युट्युब ह्यान्डलबाट सोध्नु भएको छ, जसमा चाहिँ इन्लाइटेनमेन्टको प्राप्ति कसरी हुन्छ भनेर सोध्नु भएको छ। अब यो इन्लाइटेनमेन्टको यात्रा चाहिँ यही विभिन्न तरिकाहरू छन्। ध्यान एउटा मार्ग भयो, अनि विभिन्न मार्गहरू छन्। अन्तिम मुक्ति भनेको सबैको इन्लाइटेनमेन्ट या भगवत प्राप्ति, बुद्धत्व, मोक्ष, अनि विभिन्न नाम पुकारे पनि यात्रा त्यही हो। र त्यहाँ पुग्ने विभिन्न मार्गहरू छन्, हैन। साधारणतया मैले अभ्यास गर्ने र मैले प्रशिक्षण गर्ने भनेको चाहिँ ध्यानको मार्ग हो, हैन। सँगसँगै भक्तिको पनि मार्ग छ, जुन चाहिँ प्रेम र भक्तिको माध्यमबाट चाहिँ त्यसको प्राप्ति हुन्छ, हैन। अब ध्यानमा अघि हामीले भनेको प्रक्रियाबाटै जाने हो, हैन, जहाँ चाहिँ हामी होसको अभ्यास गर्छौँ, भित्र शरीरलाई, श्वासलाई हेर्दै, विचार भावनाहरूलाई हेर्दै र अन्ततः विचार र भावनाको पनि बिचको ग्याप शून्यलाई हेर्दै र त्यसबाट हामी छलाङ लगाउँछौँ र सुचेतनामा विश्राम प्रतीक्षा गर्छौँ। र त्यो प्रतीक्षा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा कुनै दिन इन्लाइटेनमेन्ट घटित हुन्छ। अब इन्लाइटेनमेन्टको अनुभव मलाई पनि छैन, मलाई साक्षीको अनुभव छ, ध्यानको अनुभव छ र म पनि प्रक्रियामा छु। त्यसरी हुन्छ भनेर गुरुहरूले भन्नुहुन्छ। अब भक्तिको माध्यमबाट चाहिँ कसरी हुन्छ त भन्दाखेरि भक्तिमा चाहिँ सुरुमै आफूलाई समर्पण गरिदिने हो भगवान, परमात्मा या यो अस्तित्वप्रति। सँगसँगै ध्यानका विधिहरू पनि गरेर जाँदाखेरि धेरै सजिलो हुन्छ, किनकि ध्यानले भक्तिलाई सहयोग गर्छ र ध्यानीहरूले पनि भक्तिलाई अँगाल्यो भने, यसलाई सेकेन्डरीको रूपमा लियो भने भक्तिले ध्यानलाई पनि सहयोग गर्छ भनिन्छ, हैन। यो एकअर्काका परिपूरक हो भनिन्छ, तर दुईटै खुट्टामा नाउ हाल्नु हुँदैन, एउटालाई चाहिँ सपोर्टिङ फ्याक्टरको रूपमा लिने र आफ्नो मूल चिजलाई समात्ने। यदि भक्तिको माध्यमबाट जाने हो भने म नै छैन कि भगवान मात्रै हुनुहुन्छ, र यदि मेरो ख्याल आउँछ भने पनि म भगवानकै एउटा पार्ट हुँ, हैन, आफ्नो अस्तित्व नै छैन। यसरी पूर्णतया सुम्पिएर अनि भजन कीर्तन, भगवानको नाम जप, हरेक चिजमा तपाईँले भगवान नै देख्नुहुन्छ। भक्तिमा तपाईँले ढुङ्गामा नि भगवान नै देख्नुहुन्छ, जे चिजमा, काममा राम्रो नराम्रो केही पनि छुट्याउनुहुन्न। तपाईँलाई कसैले गाली गर्दैछ, के गर्दैछ, भगवानले नै गरिरहनु भएको छ, तपाईँ कति पनि दुखी हुनुहुन्न, यसरी समर्पण गर्नुहुन्छ। र भक्ति मार्ग एकदमै आनन्दको मार्ग हो, ध्यानीहरूको मार्ग अलिकति मरुभूमिको यात्रा हो। यो बाहेक मुख्यतया त यही दुईटा मार्ग हो। अब हठयोगा भनेको प्रिपेरेसनको लागि मात्रै भयो। अर्को छ कर्मयोग। अब कर्मयोग पनि भक्तियोग जस्तै जस्तै तरिकाले हुन्छ, त्यसमा पनि आफूलाई केन्द्रबाट हटाइन्छ, तर त्यति बेला चाहिँ कर्म प्रधान हुन्छ, हैन। त्यसमा चाहिँ कर्म प्रधान हुन्छ, तपाईँले कर्म गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अस्तित्वलाई छोडिदिएर या त भगवानलाई छोडिदिएर। भगवान नै मान्नुपर्छ भन्ने नेसेसरी छैन, भक्ति मार्गमा मात्रै नेसेसरी हो भगवान, अरू कुनै पनि मार्गमा नेसेसरी छैन, तर मान्नुभयो भने सहज हुन्छ। र कर्मयोगमा पनि तपाईँले आफ्नो कुनै चोइस नै छैन कि कर्ममा, तपाईँले सबै कर्महरू भगवानद्वारा नै भइरहेको छ या अस्तित्वले नै गरिराखेको छ भनेर समर्पण भावका साथ गर्नुपर्ने हुन्छ। फलको आश नराखिकन, केही पनि नसोचिकन समर्पण, तर होसपूर्वक, एकदमै होसपूर्वक तरिकाले तपाईँले गर्नुहुन्छ कर्ममा। अब ज्ञान योगमा भनेको यस्तै भगवानका लीलाहरू या यसको मार्गको विषयमा कसरी हामीले भगवान प्राप्ति गर्न सकिन्छ भनेर भनेको कुरा सुन्दा सुन्दै कोही व्यक्ति इन्लाइटेनमेन्ट हुन्छ भने त्यो ज्ञान मार्गी भयो। यसरी नै अरू पनि विभिन्न तरिकाहरू छन्, हैन? यी विभिन्न तरिकाहरूबाट चाहिँ इन्लाइटेनमेन्ट प्राप्ति हुन्छ। र अन्त्यमा जीवनलाई कसरी सार्थक बनाउने, कसरी अर्थपूर्ण बनाउने भन्ने खोज जारी राख्नुहोला। हैन? भगवान बुद्ध भन्नुहुन्छ अप्प दिप्पो भव, आफ्नो दियो आफै बना। त्यसैले तपाईँ पनि आफूभित्रको आत्मालाई आफैले खोज्नुपर्ने हुन्छ, हैन? र ओशोले पनि भन्नुहुन्छ मान्ने होइन जान्ने हो, कसैले भनेर मान्ने होइन, आफैले जान्ने हो। र जान्नका लागि तपाईँ आफै यात्रामा निस्किनु पर्ने हुन्छ भन्दै अब आजको लागि रहस्यवादको एपिसोडबाट बिदा हुन चाहन्छु र अर्को हप्ता नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछु र तपाईसँग कुनै पनि प्रश्न भएमा सोध्न सक्नुहुनेछ। हस्, धन्यवाद। सबको मङ्गल होस्।